यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता डा.चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब,
हजुर ऋषिजी, जय नेपाल,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब भन्नुहोस्, चुनाव लाग्यो, दलहरूलाई पाँच दलीय गठबन्धन यतिखेर सिटको भागबन्डामा व्यस्त भएको छ, तर कुरा मिलाउन सकेन, किन?
होइन, त्यो अब प्रजातन्त्रवादी र कम्युनिस्ट पार्टीका नेताहरू जो एक आपसमा प्रतिस्पर्धा रूपमा लामो समय हिँडेका पार्टीहरूलाई अहिले एकैचोटि एउटै सिटिङमा दुइटै सिटिङमा भर्खरै मिलाउन सकिन्छ भन्ने सोच नै हाम्रो गलत हो। तथापि यो अवस्थामा पुर्याउनुलाई हामीले चाहिँ नि पोजिटिभ रूपमा लिनुपर्छ।
त्यसो भए गठबन्धन आजको आवश्यकता हो भन्ने तपाईँको निष्कर्ष आयो होइन? तालमेल गर्नै पर्छ, चुनावमा मिलेर जानै पर्छ, तपाईँहरू एक्लै चुनावमा जान सक्नुहुन्न, जित्न सक्नुहुन्न, त्यसैले कम्युनिस्टहरूको पछि लाग्नुपर्छ।
फेरि कसैको पछि र अगाडि लाग्ने भन्ने शब्द प्रयोग गर्नु हुँदैन। तथापि नेपालको राजनीति अवस्थालाई हेर्दा स्थानीय तहमा हामीले संविधान निर्माण गर्दै प्रतिपक्षको व्यवस्था नभएको कारणले तालमेल नगरेको राम्रो हुन्थ्यो। तर माथिल्लो तहमा जाँदा अहिलेको अवस्था र प्रतिस्पर्धी पार्टी हेर्दाखेरि तालमेल गरेर गएकै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने तथापि हामीले दुईटा कुरा ऋषिजी सोच्नुपर्छ। तालमेल के का लागि भन्दा हामीले निष्कर्ष निकाल्नुपर्छ, राष्ट्रको निम्ति, मुलुकको लागि, जनताका लागि वा सत्ताका लागि मात्रै भन्ने कुरा निष्कर्ष निकालेर तालमेल गर्यो भने कहिलेकाहीँ राम्रो पनि हुन्छ।
होइन, तालमेल गर्दा राम्रो हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि समस्या छ, महाभारत छ, सिटको बाँडफाँडमा शेरबहादुर देउवा समस्यामा पर्नु भएको छ, सङ्कटमा पर्नु भएको छ, पार्टीभित्र पनि मिलाउनु छ, पार्टी बाहिर पनि मिलाउनु छ। 165 सिटमा अब कङ्ग्रेसले कति सिट पाउने मलाई बताउनुहोस्।
कङ्ग्रेसले विगतको स्थानीय तहको निर्वाचनलाई हेरेर हामीले भागबन्डा गर्नुपर्छ। यसमा प्रचण्डजी पनि, माधवजी पनि, तराईका राजनीतिक पार्टीहरूले पनि जित्ने ठाउँमा क्लेम गरेको राम्रो हुन्छ। तर नजित्ने क्लेम मात्रै गर्यो भने त्यो भोट चाहिँ अन्त जान्छ, जसले गर्दाखेरि राम्रो परिणाम ल्याउन सक्दैनौँ। तर एकैचोटि हामीले यसको बारेमा आलोचना गर्ने पद्धति हुँदैन। त्यसकारण हामीले राम्रो तरिकाले जाउँ, राम्रो तरिकाले गरौँ भन्ने पक्षमा छौँ। र कङ्ग्रेसले जित्ने ठाउँमा वा गत निर्वाचनको समीक्षा गर्दै अहिलेको निर्वाचनलाई हेऱ्यो भने त्यसले हामीलाई सही निष्कर्ष दिन्छ। दोस्रो कुरा, शेरबहादुरजी समस्यामा हुनुहुन्छ भन्ने कुरा त समस्याको समाधान गर्न नै नेपाली काङ्ग्रेसका साथीहरूले उहाँलाई पार्टी सभापतिको जिम्मेवारी दिएका हुन् नि।
तर समस्याको समाधान गर्न सक्नु भएन नि त उहाँले त।
अब गर्न सक्नु भएन भन्न पनि हुँदैन, उहाँहरूले गर्दै हुनुहुन्छ। हाम्रा विचारका दृष्टिकोणले, हिँडाइका दृष्टिकोणले केही मत भिन्नता पार्टीभित्र छन्। तथापि अहिले यो चुनावको बेलामा अहिले गरिरहेका कुराहरूमा हामीले काम गर्दै गरिरहेको बेलामा हामीले त्यति धेरै नेगेटिभ रूपले हेर्नु पनि हुँदैन।
होइन डा.चन्द्र भण्डारी, ठिक छ, तपाईँ पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको प्रशंसक बन्नुभयो होला, चुनाव लागेको छ, किनभने चुनावको बेला तपाईँले टिकट पाउनु छ, उहाँको आलोचना गर्दा टिकट पाउनुहुन्न, सबैलाई थाहा छ त्यो कुरा।
ऋषिजी दुईटा कुरा भन्नुहोस्। म नेपाली काङ्ग्रेसले विजय हासिल गरोस्, राष्ट्रको विकास र समृद्धिको नेतृत्व गरोस् भन्ने मेरो पक्ष, मेरो धारणा। मलाई टिकट लिने र नलिने भन्ने कुरा होइन। ऋषि, अर्को अधिवेशनमा त हाम्रो जो समूह छ त्यही समूहले जित्छ, त्यसैले टिकट बाँड्छ। अहिले मलाई 2-3 वर्षको निम्ति हतार गरेर मन्त्री बन्नका निम्ति के गर्न पर्ने लाग्नु नै छैन। म त्यस्तो छोटो सोचाइ भएको व्यक्ति चाहिँ होइन। त्यस कारणले मलाई टिकट लिने वा जित्ने हार्ने होइन भने म त टिकट नलिन पनि सक्छु, तर कङ्ग्रेसले जित्यो भने मुलुकले निकास पाउँथ्यो कि भन्ने मात्रै मेरो दृष्टिकोण हो। त्यस कारण मलाई
होइन, कङ्ग्रेसले कसरी जित्छ? तपाईँले 165 सिटमा पाउँदै हुनुहुन्छ 80 सिट, अनि त्यसमा शेखर कोइराला समूहले कति सिट मागेको छ तपाईँलाई थाहा छ?
होइन, म त मैले नै शेखर समूहको प्रतिनिधित्व गरेर हिजो चुनाव लडेको हुँ। हामीले पनि जहाँ जित्छ, हामीले हाम्रो चिन्तन के हो भने शेरबहादुरजीको पार्टी समूह जो ग्रुप छ, समूह छ, उसले चाहिँ नि जहाँ जसले जित्न सक्छ उसलाई टिकट वितरण गरोस् भन्ने मात्रै हो। हामीले यो व्यक्तिले जित्दै नजित्ने व्यक्तिले मेरो पुच्छर हो भनेर टिकट पाउने गरेर त चुनाव त जित्दैन होइन। हामीले पुच्छर खोजेको होइन, हामीले टाउको खोजिरहेको हो। त्यस कारण टाउको प्रतिनिधित्व शेरबहादुरजीले गर्नुपर्छ।
त्यो प्रतिनिधित्व गर्दाखेरि हामीले उहाँलाई सहयोग गर्नुपर्छ, यति मात्रै कुरा हो। तर पुच्छरले प्रतिनिधित्व गर्ने होइन।
तर शेखर कोइराला समूहले 40% खोजेको छ नि त पार्टीभित्र, 40 र 60मा जानुपर्छ भागभन्डामा भनेर किन भनिरहेको छ त, मलाई बताउनुहोस् न।
शेरबहादुरजी अहिलेसम्म पार्टी निर्माणको प्रक्रियामा जुन केन्द्रीय समिति निर्माण गर्ने प्रक्रियादेखि लिएर सरकार चलाउने प्रक्रियादेखि सबै प्रक्रियामा अत्यन्त सीमित व्यक्तिहरू छन्, जसको कारणले गर्दा शेरबहादुरजीले गरेको पर्फर्मेन्सहरू, शेरबहादुरजीले गर्न गरेको कुराहरू पनि बाहिर आउन सकेका छैनन्, किनभने एकदम स्वार्थी झुन्डहरू छन्। त्यो स्वार्थी झुन्ड भनेको पुच्छर हो, जो सत्ताको वरिपरि सधैँ हुन्छ र जसले सत्ताका निम्ति गलत काम गरिरहेको हुन्छ, पार्टी विभाजन गराइदिएको हुन्छ, एक्लै अर्काको नेताको अपमान गरिरहेको हुन्छ। हामीले त किसुजी, गणेशमानजी र गिरिजाबाबुको अवस्था पनि त हामीले हेरेका छौँ नि। हामीले बिपी, सुमन शमशेर, गणेशमानजी, किसुजीको बेला पनि हेरेका मान्छे हौँ नि त हामीले। त्यस कारणले यो सबै हेरेको मान्छेहरूको हामीसित एउटा निष्कर्ष छ कसरी लैजान पर्छ भन्ने कुरा। त्यसकारण मैले भनेको कि शेरबहादुरजीले अहिलेको चुनावमा कसरी पार्टीले जित्छ, जिताउन सकिन्छ र जितिसकेपछि मुलुकले के पाउँछ भन्ने कुराको स्पष्ट दृष्टिकोण राख्नुपर्छ, त्यति कुरा हो। यस कुरामा हामी काङ्ग्रेसहरू सबै एकमत छौँ।
कङ्ग्रेसभित्र छ नि द्वन्द्व विवाद हुन्छ हुँदैन चुनावमा?
शेरबहादुरजीले अहिलेसम्म द्वन्द्वको राम्रो व्यवस्थापन गर्न चाहनु भएको छैन। केन्द्रीय समिति बनाउँदा होस्, भातृ संस्था बनाउँदा होस्, त्यो पार्टीभित्रको आन्तरिक कुरा थियो, त्यसले पब्लिकलाई असर गर्दैन थियो, पार्टीभित्र असर गर्थ्यो। अब यो पब्लिकलाई असर गर्ने चुनाव भएको कारणले गर्दा अहिलेसम्म जसरी पार्टी चलाउँदा गर्नुहुन्छ त्यो चाहिँ नि निर्वाचन चलाउँदा गर्नु हो भने त्यसले असर गर्छ। त्यो गर्न, त्यो रोक्ने काम हामीले गर्ने हो शेरबहादुरलाई वा उनका वरिपरिका व्यक्तिहरू पनि जसले काङ्ग्रेसको भविष्य खोजिरहेका छन् तिनीहरूले चाहिँ त्यस कुरालाई जोड दिएर अगाडि बढ्नुपर्छ, जसले गर्दा पार्टीलाई एकजुट पनि बनाउँछ, चुनाव पनि जित्न सजिलो हुन्छ रहेछ।
तर पार्टीभित्र पार्टी सभापति शेरबहादुर देउवाका मान्छेहरू छन्, उहाँ दुई तिहाई मतका साथ केन्द्रीय समितिमा विजय प्राप्त गरेको सभापति। तपाईँहरूको अवस्था अत्यन्त चिन्ताजनक र कमजोर छ कङ्ग्रेसभित्र। यो अवस्थामा पार्टी सभापतिले तपाईँहरूलाई पेलेर लिएर जानुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, दुईवटा कुरा हामीले के गर्नुहुन्छ भन्नुहुन्छ भने राजनीतिमा हेर्नुहोस्, अहिले यो मोबाइलमा भएको कारणले गर्दा यो मैले धेरै कुराको व्याख्या गर्न चाहिनँ। मैले टेलिभिजनमा तपाईँ अहिले म बुटोलमा छु, गुल्मी जाँदैछु, म तपाईँसित बसेर यसको बारेमा व्याख्या गर्नेछु, के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने कुरा गर्नेछु। तर हामीले दुईवटा कुरा के बुझ्नुपर्छ भने सही मान्छे सही ठाउँमा सही समयमा दिन नसक्दाखेरि स्वतन्त्र व्यक्तिहरू आएको हामीले देख्यौँ, स्थानीय तहमा आएको हामीले देख्यौँ। एक दोस्रो कुरा, हामीले दिएका टिकटहरू स्थानीय तहमा हामीले दिएका 2 नम्बर प्रदेशमा दिएका टिकटहरू चाहिँ जमानत जफत भएको देख्यौँ, जो शेरबहादुरजीको गुटले गरेको थियो। त्यहाँ हामीले 2 नम्बरमा धेरै चुनावहरू टिकटहरू जित्दै थियौँ। त्यसकारण यो कुरालाई, दुईटा कुरालाई अनुभव गरेर कसले जित्छ भनेर गऱ्यो भने हामीले चाहिँ नि अगाडि ल्याउन सक्छौँ। तर अहिले चाहिँ नि यो अवस्थामा म धेरै द्वन्द्वका कुरा गर्न चाहन्न। यो अवस्थामा पर्फर्म देखाउन सक्ने मान्छेहरूको आवश्यकता छ भन्ने कुरा मैले राख्न चाहेँ। तर पर्फर्म देखाउने शेरबहादुरजीले हिजोका कमी कमजोरीहरूलाई रिफर्म गर्नु भएन भने पार्टीलाई ठुलो लस हुन्छ। यो कुरालाई मैले तपाईँको सामुन्ने अहिले राख्न चाहन्छु।
होइन, अब टिकट बाँडफाँडमा कुरा मिल्छ, त्यसो भए राम्रा मान्छेले पाउँछन् काङ्ग्रेस पार्टीभित्र कुरा गरेको मैले।
राम्रा मान्छेलाई दिएन भने जनताले भोट दिँदैनन् भन्ने कुरा त हामीले स्थानीय चुनावमा हामीले भोग्यौँ त। पार्टी नै नभएका
होइन, तपाईँले भनेको मान्छेले टिकट पाएन भने तपाईँले स्वतन्त्र रूपमा छ नि विद्रोही उम्मेदवार उठाउने हो देशभरि?
होइन, त्यस्तो त्यो एकदम कल्पनै नगर्नुहोस्। हामी काङ्ग्रेसलाई जिताउन अगाडि
होइन, छलफलको विषयवस्तु त बनेको छ नि त शेखर कोइराला समूहभित्र।
बनेको पटक्कै बनेको छैन। तपाईँले मात्रै यो पहिला यो लेखेको मैले हेरिसकेको छु होइन, तपाईँले मात्रै यो बनेको कुनै हालतमा यो कुरा हाम्रो पार्टीभित्र छैन।
होइन, मैले लेखेको मात्रै होइन क्या, अरूले पनि लेखिरहेछन्, तपाईँ किन मेरो कुरा गर्नुहुन्छ?
नो, यो पार्टीभित्र पार्टी जो म छु त्यो समूहको प्रतिनिधित्व म पनि छु त गर्ने। हामीले कहाँबाट त्यस्तो नचाहिने काम गर्छौँ? त्यो हुनै सक्दैन। 2 वर्षपछि पार्टी हाम्रो हातमा आउँदैछ, त्यो पार्टी बिगार्न चाहन्छ भने हामी त्यो बिग्रन दिन्छौँ? आज के हालत छ वामदेवजीहरूको, के हालत छ माधवजीहरूको, के हालत छ बाबुरामजीहरूको, पार्टी फुटेर जानेहरूको अवस्था के छ त्यो हामीले बुझेका छैनौँ। पार्टीलाई असर गर्ने काम गर्दा हामीले बुझेका छैनौँ। हामी त परिपक्व सोच विचार दृष्टि भएका र उदार दिल भएका हामी मान्छे हौँ, जसलाई यो मुलुक बनाउने स्पष्ट दृष्टिकोण छ।
त्यसो भए तपाईँहरू पार्टी सभापतिले जसलाई जहाँ उम्मेदवार तोके पनि तपाईँहरू सहयोग गर्नुहुन्छ, विद्रोह गर्नुहुन्न।
हामीले गलत गर्दैनौँ।
होइन, हामी पार्टी सभापतिले सही मान्छेलाई सही ठाउँमा चुनाव जित्न दिनपर्छ भन्ने कुरोमा छौँ अहिले लाइनमा। भोलि के हुन्छ, उहाँले गर्नुभयो भने के हुन्छ वा चुनावै हुन नसके के हुन्छ भन्ने कुरा यो फलकको, यो भोलिका कुरा हो। अहिलेसम्मको स्तरमा सही मान्छेले जित्ने ठाउँमा सही मान्छेले टिकट पाउनुपर्छ, तब मात्रै जनताले भोट दिन्छन्। कसैका पुच्छरलाई जनताले भोट दिँदैनन् भन्ने कुरालाई हामी आधार मानेर अगाडि बढेका छौँ। कहाँबाट भोलिको कुरा छँदैछ, अहिलेको कुरा हेर्नुहोस् न।
अहिले कुरा जनताहरू समस्यामा छन्, खेतमै सुक्यो धान हेर्नु त, बाँझो फाटिरहेको छ, समस्या छ, ध्वजा ध्वजा परेको छ खेत।
एकदम यो 30 वर्षमा हामीले बहुदलीय व्यवस्था ल्यायौँ। सीमित व्यक्तिहरूले सत्ताका नाममा, पार्टीको रसिदको नाममा रजाइ गरे, कमाए, न मुलुकको सुरक्षा गर्न सके, न जनतालाई आवश्यक पर्दा मल बिउ नै दिन सके। त्यसकारण यिनीहरूको जो काम गराइ शैली छ, त्यसकारण नेपालमा नेपालको राजनीति, नेपालको आर्थिक तन्त्र, नेपालको विदेश नीतिलाई रिफर्म गर्न पर्ने आवश्यक छ। रिफर्म गरेपछि त्यसलाई रिफर्मलाई अगाडि बढाउन सक्ने, पर्फर्म गर्न सक्ने नेताको आवश्यक छ। त्यसले मात्रै ट्रान्सफर्म गर्न सक्छ समाजमा, तब त्यसले तपाईँलाई कन्भिन्स गर्छ र समाजमा राम्रा मात्रै न्युज जान्छ। त्यो गराउने त्यो लक्ष्यका साथ हामीले अगाडि गएका हौँ। अहिले 30 वर्षमा व्यक्तिले केही प्राप्त गरे, पुच्छरहरूले प्राप्त गरे, तर मुलुक र जनताले प्राप्त गर्न सकेनन् उपलब्धि भन्दा त हामी बोलेकै छौँ त ऋषिजी, तपाईँ र हामी होला।
है तपाईँहरू बोल्नु भएको छ, तर किसानको बारेमा कसले बोल्ने क्या? मलाई धेरै किसानले फोन गरिरहेका छन्।
हामी किसानको लागि, हामी किसान
भदौ लाग्दा पनि खडेरीले गर्दाखेरि केही ठाउँमा छ नि रोपाइ नै भएको छैन,
ऋषिजी एउटा कुरा भन्नु ल, हो एकदम
ब्याडमै बिउ सुक्यो, रोपाइँ गरेका खेतमा पनि ध्वजा फुटिरहेको छ, परिरहेको छ।
जुन दिनसम्म ऋषिजी भूमि, जल स्रोत र सिँचाइको एउटा मन्त्रालय बन्न सक्दैन, त्यो दिनसम्म यो समस्यै समस्या बन्छ। व्यक्तिको मन्त्री बन्ने दोकान बन्यो अहिले। त्यसकारण यसको अन्त गर्दै भूमिलाई आवश्यकता, भूमि किसानका निम्ति आवश्यकता छ, त्यो किसानका निम्ति सिँचाइ आवश्यकता छ, त्यो सिँचाइका निम्ति तपाईँलाई जलस्रोतको आवश्यकता छ। यो तिनटालाई एकै ठाउँमा राखिकन हामीले किसानले भोलि पनि केही पाउँदैनन्। यस्तो दृष्टिकोण भएका लुटतन्त्रवादी सोच बोकेका व्यक्तिहरू ब्युरोक्रेसीदेखि नेताहरूबाट मुलुकले निकास पाउँदैन। यसलाई चाहिँ पार्टीभित्रैबाट रिफर्म गर्दै जानुपर्छ ऋषिजी, त्योभन्दा विकल्प छैन।
अब जाँदा जाँदै प्रदीप गिरीको अवस्था एकदम चिन्ताजनक छ, स्वास्थ्य अवस्था, तपाईँ के भन्नुहुन्छ?
प्रदीप गिरीजी नेपाली समाजमा, नेपाल समाजको लागि एउटा विचारको प्रतिनिधित्व गर्ने, एउटा आदर्शको प्रतिनिधित्व गर्ने एउटा व्यक्ति हुनुहुन्थ्यो, जसले भौतिक सुखलाई त्यागेर यो मुलुक बनाउनका निम्ति जीवनभरि लाग्नुभयो। उहाँप्रति उहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। यति मात्रै भनाइ।
Thank you so much doctor Chandra Bhandari, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।